प्रभु, तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस् प्रभु। धन्यवाद प्रभु। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। प्रभु, तपाईँ सधैँभरि असल हुनुहुन्छ प्रभु। हरेक परिस्थितिमा तपाईँ असल हुनुहुन्छ। हरेक समय तपाईँ असल हुनुहुन्छ। सिंहासनमा विराजमान सर्वशक्तिमान प्रभु। प्रभु, आज तपाईँको इच्छा बिना, तपाईँ परमेश्वरको यो योजना बिना प्रभु हामी यहाँ यसरी भेला भएकै होइन प्रभु। तपाईँको योजना छ हाम्रो प्रत्येकको जीवनमा। हामी यो संसारमा कोही यत्तिकै जन्मिएका होइनौँ प्रभु, तर तपाईँलाई आराधना गर्नलाई प्रभु, तपाईँसँग घनिष्ठ सम्बन्ध निर्माण गर्नलाई प्रभु, तपाईँले हामीलाई बोलाउनुभयो, चुन्नुभयो, सृजना गर्नुभयो प्रभु। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। प्रभु, तपाईँले हाम्रो सम्पूर्ण बोझहरू तपाईँ लिनुहुन्छ। प्रभु, हामीलाई तपाईँको हलुकाको क्रुस प्रभु तपाईँले दिनुभएको छ र हामीलाई त्यो तरुण तरुण बोझहरू प्रभु तपाईँले लिनुभएको छ। प्रभु, तपाईँ कति महान, कति असल बुवा प्रभु। साँच्चै प्रभु, प्रभु, तपाईँलाई मेरो जीवनभरि प्रभु म तपाईँको भजन गाउँदै प्रभु म तपाईँबाट आउन चाहन्छु प्रभु। प्रभु तपाईँ कति महान, प्रभु तपाईँ कति असल बुवा हुनुहुन्छ। प्रभु हाम्रो आँसु पुछ्नुहुन्छ, हाम्रो हृदयलाई जोड्नुहुन्छ। प्रभु तपाईँ महिमाका योग्य राजा, एक मात्र बुवालाई प्रभु धन्यवाद छ। प्रभु तपाईँ अझै माथि, अझै माथि, अझै माथि जानुहोस् प्रभु। प्रभु तपाईँको निम्ति म अझै तल जान तयार छु प्रभु। Thank you, Jesus. Hallelujah, hallelujah. प्रभु तपाईँलाई चिन्ने मौका, तपाईँको प्रेमलाई चाख्ने मौका, प्रभु यो नै मेरो जीवनको ठुलो कुरा हो प्रभु। प्रभु तपाईँको प्रेमलाई मैले जान्न पाएँ, यही नै मेरो जीवनको ठुलो सफलता हो प्रभु। तपाईँ परमेश्वर प्रेम कति महान प्रभु। हालेलुया। ओ रबरैशी
उनी छन् प्रशंसा भक्तिको योग्य।
ओ
धन्य होस् प्रभु येशूको नाम। उनी छन् प्रशंसा भक्तिको योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात।
सबै आफ्नो आदर स्वर्ग दिनहोस् हामी यो भजन गाउनेछौँ।
धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। योग्य, तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य, तपाईँ।
सुरुमा भने जसरी प्रभु, आज हामीले लाउन पाएका छौँ प्रभु।
Yes, Lord.
आज हामीले मिठो मसिनो जस्तो भए नि हामीले एक छाक खान पाएका छौँ प्रभु। हामीलाई जाडोमा यो जाडो कटाउनलाई तातो न्यानो लुगा जुटाउनु भएको छ।
Thank you, Prabhu.
झन् प्रभु, मुख खोलेर तपाईँको धन्यवाद दिने योग्यको छ प्रभु।
धन्यवाद दिँदछु प्रभु।
आज हाम्रो यो जिब्रोले आज शब्दहरू निकाल्न योग्यको छ।
Hallelujah.
संसारमा कति मान्छेको प्रभु बोल्छु भन्दाखेरि बोल्नु पाएका छैनन्, तर हामी यहाँ बोल्ने भएका छौँ। आज हामीलाई दुईवटा हात दिनुभएको छ। दुई हातले हामी ताली बजाउन सक्छौँ प्रभु। हामीलाई दुईवटा खुट्टा दिनुभएको छ प्रभु। हामी हिँड्न सक्छौँ प्रभु। हामी कुनै हिल चेयरमा बस्नु परेको छैन। हामी कुनै हस्पिटलको बेडमा सुत्नु परेको छैन प्रभु। आज हामी सडकमा सुत्नु परेको छैन। साँच्चै नै प्रभु, यो सब योग्य परमेश्वर तपाईँ नै हुनुहुन्छ। सबका राजा, सबका प्रभु तपाईँ हुनुहुन्छ प्रभु। यसको कारण हामी धन्यवाद दिन चुकिरहेका छौँ परमेश्वर। तपाईँले गर्नुभएको त्यो कामहरू बिर्सिन्छौँ प्रभु। हामी कति मन दुख्छ होला प्रभु। आज हामी कसैले हाम्रो कुरा सुनेन भने त हामी रिसाउँछौँ, हामी चित्त दुखाउँछौँ प्रभु। त्यो मान्छेलाई हेर्न नि मन लाग्दैन प्रभु। तपाईँले त्यो गर्नुभएको कामलाई हामी सम्झिँदैनौँ कहिले, हामी धन्यवाद दिँदैनौँ प्रभु। अनि त्यो पनि हामीलाई केही छैन, तपाईँले अँगालमा पाल्नुहुन्छ प्रभु, हामीलाई माफ गर्नुहुन्छ। त्यो हामी गरेको गल्तीहरूलाई फेरि सुधार्ने मौका दिनुहुन्छ प्रभु। तपाईँ चाहिँ धन्यको योग्य नै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई यत्तिकै धन्यवाद दिँदैनौँ नि प्रभु, तपाईँ धन्यवादको योग्य हुनुहुन्छ। हामीले कुनै मूर्तिलाई पूजेका छैनौँ प्रभु। हामी कुनै रुखहरूलाई यो मेरो प्रभु हो, यो मेरो भगवान् हो भनेर हामीले पूजा छैन नि प्रभु।
प्रभु, हामी जिउँदो प्रभुको महिमा गर्छौँ।
तपाईँ जिउँदो हुनुहुन्छ, हाम्रो छेउमा हुनुहुन्छ प्रभु। त्यही भएर हामी तपाईँको प्रशंसा गर्दछौँ।
Thank you, Jesus.
तपाईँ गर्नुभएको त्यो कामहरूलाई सम्झिँदा त हामी धन्यवाद दिँदछौँ नि प्रभु, किनकि तपाईँ जिउँदो हुनुहुन्छ। हामी जिउँदो परमेश्वरको आराधना गर्दैछौँ। साँच्चै नै तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँलाई धन्यवाद छ परमेश्वर। आज हामी कतिले समय त हराउन पाएका छैनन्, समय कसैले यत्तिकै खेर फालिरहेछन्, अनि कति त यो संसार छोडेर नि जानु हुँदैछ प्रभु। अनि साँच्ची नै आज तपाईँको यो समयमा हामीले धन्यवाद दिन पाइरहेछौँ प्रभु। हामी कति भाग्यमानी छौँ प्रभु।
परमेश्वर। Yes.
अनि यही कुरामा हामी धन्यवादै दिँदैनौँ प्रभु। तर हामीले आज सास फेर्न पाएका छौँ, खुल्ला रूपले हिँड्न पाएका छौँ। तपाईँले गर्नुभएको त्यो कामहरूलाई सम्झिँदछौँ परमेश्वर यो समयको निम्ति। अनि क्रुसको जुन पीडा दुखाइ परमेश्वर, तपाईँलाई के नै थियो र परमेश्वर, स्वर्गमा आनन्दले बस्न नै मिल्थ्यो नि, तर हामी जस्तो पापीहरूको निम्ति परमेश्वर संसारमा आउनुभयो। साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। हामी धन्यवाद दिँदा दिँदा परमेश्वर हामी थाक्छौँ होला, हाम्रो ओठहरू सुक्छ होला प्रभु, तर तपाईँलाई धन्यवाद दिएर कहिले पनि सिद्धिँदैन प्रभु। तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ यो फेरि योग्य हुने समय जुटाइदिनु भएको निम्ति प्रभु। साँच्ची नै हामी हृदयदेखि नै धन्यवाद दिँदछौँ परमेश्वर। साँच्ची नै यो अवसर समय तपाईँले जुटाइदिनु भयो, हामीले छोटो आराधना गर्न पायौँ प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। फेरि बाँकी समय फेरि पनि तपाईँको हातमा राख्दछौँ।